पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेको विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाउनु भएको छ।
सुरु गर्छ।
बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छलफल हुँदाहुँदै सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 81 3 को निर्णय 5 मिनट अगाडि मेरो हातमा परेको छ र मान्यज्यूले हामी यसलाई छलफलमा राख्ने पनि छौँ र अब अगाडि कुरा जानकारी गराउँछु र मैले यो पत्र पढेर सुनाएँ। नेपाल सरकार मन्त्री परिषदबाट मिति 81।
सरकारले हालै चारवटा अध्यादेशहरू जारी गरेको छ। त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिएको छैन। फिर्ता लिने उसको प्रोसेस छ। नियमावलीको दफा 122ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर। अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ। यसको लागि म यहाँ समिति समक्ष गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसमा सभापतिजीले पनि चासो गर्नु पर्यो। यो त समितिमा आएर छलफल छ, त्यसपछि यहाँ कुनै अब प्रक्रियाहरू पनि छैन, सोझै चाहिँ सरकारले जारी गर्ने भन्दा यो मिल्दै मिलेन एकातिर। अर्कोतिर चाहिँ यो चाहिँ सभापतिजीले चाहिँ यत्रो संसदको मानहानि अवहेलना भइराख्दा पनि सम्माननीय सभामुखजीले पनि केही नबोल्ने, केही पनि नगर्ने भन्दा त्यो त कसरी हुन्छ? को सरकारमा छ, को विपक्षमा छ भन्ने कुरा गौण कुरा हुन्, कोही पनि हुन सक्छ, सत्तापक्ष प्रतिपक्ष। तर त्यस गम्भीर संवैधानिक व्यवस्था जो चेक एन्ड ब्यालेन्सको हाम्रो शक्ति सन्तुलनको सिद्धान्त छ, त्यस विपरीत पनि हो। संवैधानिक कानुनी प्रक्रिया विपरीत जो काम भएको छ, यसले त स्वेच्छाचारिता देखाउँछ। यसले चाहिँ सरकार या कार्यकारीको बल मिचाइ देखिन्छ, संसदलाई हेप्ने खालको, जनप्रतिनिधिलाई हेप्ने खालको देखिन्छ। यसमा म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभापति मार्फत चाहिँ सरकारको पनि, र यसलाई चाहिँ प्रक्रियासम्मत ढङ्गले काम गर्ने सरकारले काम गरोस्। यसरी जाँदा चाहिँ अलिकति स्वेच्छाचारिता, निरङ्कुशताको विकास हुन्छ।
त्यो मैले म्यासेज गरेको थिएँ, खोइ।
यो राम्रो काम भएको छैन।